सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी बेसार पानी खानुको 5वटा अद्भुत फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, बेसार हेर्दाखेरि सामान्य देखिन्छ, तर वास्तवमा यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई विधिपूर्वक र नियमित हामी सेवन गऱ्यौँ भने यसले हामीलाई विभिन्न किसिमको स्वास्थ्य लाभ पुर्याउँछ र साथै विभिन्न किसिमका गम्भीर बिमारीबाट हाम्रो शरीरलाई बचाउने कार्य गर्छ। त्यसकारण साथीहरू, आज हामी यस भिडियोमा बेसार पानी सेवन गर्दा कुन कुन स्वास्थ्य लाभ हामीलाई प्राप्त हुन्छ त्यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथै बेसार पानी कसरी सेवन गर्यौँ भने यसले ती सम्पूर्ण स्वास्थ्य लाभ दिन्छ, यानि कि बेसार पानी सेवन गर्ने बेस्ट तरिकाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, बेसारमा प्रचुर मात्रामा कर्क्युमिन नामको तत्त्व रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ र यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। नियमित रूपमा यदि हामी बेसार पानीको सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन हामीले मद्दत पुर्याउँछ। यसले हाम्रो शरीरमा एन्टी क्यान्सरको रूपमा काम गर्ने कार्य गर्छ। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण फाइदा, नियमित यसको सेवन गर्ने हो भने यसले हाम्रो मुटुलाई रोग लाग्नबाट बचाउन मद्दत पुर्याउँछ। हाम्रो मुटुका कोषलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो रगत नलीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। रगत नलीको सबभन्दा भित्री भागलाई इन्डोथेलियम भनिन्छ। इन्डोथेलियमलाई बेसारले एकदमै स्वस्थ र निरोगी बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरका सम्पूर्ण रगत नलीलाई सफा, स्वस्थ र निरोगी बनाउन मद्दत पुर्याउँछ। मुटुलाई स्वस्थ र निरोगी बनाउन मद्दत पुर्याउँछ। यसको तेस्रो महत्त्वपूर्ण फाइदा साथीहरू, यसले ब्रेनका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। ब्रेनका कोषमा रहेका इन्फ्लामेसन, सुजनलाई कम गर्न मद्दत पुर्याउँछ। यसले हाम्रो स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ। यसले हाम्रो डिप्रेसनको समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। ब्रेनका सम्पूर्ण कोषका फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यो ब्रेनको लागि औषधिको जस्तो काम गर्छ। यदि नियमित रूपमा सेवन गर्नुभयो भने ब्रेन सम्बन्धी सम्पूर्ण समस्यालाई यसले समाधान गर्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। यदि हामी नियमित रूपमा यसको सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरको भित्री भागमा रहेका सम्पूर्ण सुजन, इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो शरीरमा कहीँ कतै गम्भीर बिमारी उत्पन्न हुन पाउँदैन। साथीहरू, यसले हाम्रो जोर्नीको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। जोर्नीमा रहेका सुजन, इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। शरीरका सम्पूर्ण भागमा रहेका जति पनि दुखाइहरू छन् त्यो सबै दुखाइलाई यसले कम गर्न मद्दत पुर्याउँछ। शरीरका सम्पूर्ण मांसपेशीमा रहेका दुखाइ, सुजनलाई कम गर्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ र साथै यसमा भरपुर मात्रामा कर्क्युमिन नामको तत्त्व रहेको हुन्छ। यो दुईटाको कारणले यसले हाम्रो लिभरलाई निरोगी र स्वस्थ राखेर मद्दत पुर्याउँछ। लिभरका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। लिभरभित्र रहेका सुजन, इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि नियमित रूपमा सेवन गर्नुभयो भने लिभरलाई यसले एकदमै स्वस्थ, निरोगी र जवान बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यसले हाम्रो शरीरका सम्पूर्ण छालालाई एकदमै स्वस्थ, निरोगी र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। त्यसकारण नियमित सेवन गर्नुभयो भने यसले छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, यदि हामी बेसार पानी निरन्तर नियमित रूपमा केही दिनसम्म सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरभित्र उत्पन्न हुने एलर्जीलाई पनि कम गर्न मद्दत पुर्याउँछ। साथीहरू, अब हामी जान्नेछौँ यसलाई कति मात्रामा र कसरी सेवन गऱ्यौँ भने यसले हामीलाई सम्पूर्ण स्वास्थ्य लाभ दिन्छ। साथीहरू, सेवन गर्दाखेरि सानो चम्चाको आधा चम्चा शुद्ध बेसार लिनुहोला, एक गिलास मनतातो पानी लिनुहोला, त्यसैमा राखेर यसलाई फिटिदिनुहोला। त्यस पछाडि यसमा 2वटा कालो मरिचको पाउडर पनि मिक्स गर्नुहोला, त्यसलाई पनि चलाइदिनु होला र दैनिक एक पटक यसलाई सेवन गर्नुहोला। लगातार केही दिनसम्म यसलाई सेवन गरिदिनु भयो भने यसले यी सम्पूर्ण स्वास्थ्य लाभ तपाईँको शरीरमा दिन्छ। साथीहरू, बेसार पानी एकदम सेफ छ, सुरक्षित छ, तर अत्यन्त सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।